आलुचप बनाइदिनु भनेको। Corn flour to make it a little bit crispy. Angry भइसकेको छ। नमस्ते सेवा है सम्पूर्णमा, फेरि पनि हामी यो भ्लग लिएर आएको छौँ। आजको हाम्रो मेनुमा भनौँ न चाहिँ एउटा अलिकति वाइट राइस भइहाल्यो, जिरा राइस, यो के भन्छ चिकन फ्राई, आलु चप, अचार, चटपटे, अनि यो पानीपुरी छ। पानीपुरी चाहिँ मेरो मिसेसले कम्पिटिसन गरौँ भन्दैछ, अनि अलिक 10-10वटा हालेको छु, अलिक थप्ने भए पनि थपिन्छ। के भन्नु छ मम्मीलाई?
ल आज चाहिँ पानीपुरीको कम्पिटिसन, तर अब पानीपुरी चाहिँ मुख पाक्छ यस्तोमा।
एकछिन एकछिन चम्चा हाल्नु पऱ्यो नि, मम्मी त रेडी रहेछ। बाबाले चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ है, हेरौँ है त कसरी खानुहुन्छ।
त्यो
बुढेसकालमा खाएको पनि थिएन,
यस्तो
बाबा चाहिँ कम्पिटिसन
खाएको हौ पहिला, को कसले बनाएर दिएको त खाएको।
ठिक्क बनाएको त खाएको नि, शोभाले फुटाइवरी हालीवरी दिएको नि।
केलाएर खाँदैछ,
गर्नुपर्छ त्यसो गरेर अनि यस्तो गर्नुपर्छ क्या।
पानी हाल्नु शोभाले घरमै बनाएर खाएको।
केलाएर खाँदैछन्। बेबे चाहिँ कस्तो रहेछ? कम्पिटिसन चाहिँ नगर्ने भन्नुहुन्छ र नि, हामी तिनजना चाहिँ गर्ने कम्पिटिसन।
तिमीहरू गर न, मेरो त यस्तो को कोले पनि पाक्छ होला हौ।
हामी दुईजना गऱ्यो भने त मैले जितिहाल्छु नि सिधै।
बाहिर डह्रो छ यहाँ। म त को नि, ल गरौँ न त।
स्टार्ट गर्ने हो त? ल 1 2 3, कसले जित्छ है?
ल भयो चेस।
कति डर छ है, अलिक बाक्लो छ। कोही कोही चाहिँ दौडेका छन्।
अनि कम्पिटिसन भनेपछि
पानीपुरी गुरुङ गुरुङ यो गुरुङ गुरुङ खानु पऱ्यो क्या हो। आमामा, के हो यस्तो? पानीपुरी खाएको हो कि के हो?
कम्पिटिसन हो नि। सकिन्छ है।
यो पानीपुरीको कम्पिटिसन मात्र है। कहाँ यता पो गएछ, यता गएछ तिम्रो।
कम्पिटिसन गर है, मलाई जित्नु।
खाइरहेको छैन आलु, मैले पो जित्ने भएछु त। लु
झोल खान्न है,
मैले जितेको हो। सकेँ झोल पनि।
म पनि सेकेन्ड भएको। अँ।
खानु।
ल।
आज चाहिँ आजको विजेता अचम्म गरी खायो त कसरी खायो? अझ एउटा एक्स्ट्रा खायो त मैले यहाँ सुटुक्कै एउटा हालिदिएको त
सबै पाच्यो फेरि यहाँ।
यहाँ पाँच।
थाहा पाएन,
म चाहिँ झोल चाहिँ धेर खाइनँ है, अमिलो हुन्छ भनेर, किनभने
म त उयो चाहिँ खाइनँ, म पनि मुगीको चाहिँ।
मुख दुखाउँछ रहेछ।
यो अमिलो छ,
त्योबाट तान चाहिँ एक दुईवटा मैले चाहिँ स्वाद लिएर खाएँ। ऊ होइन होइन, पानी पुरी खाऊ है, अरू मासु
म त खान्न।
मिठो लाग्यो, मिठो त मिठो भयो।
बाजी भनेपछि बाजी नै गइहाल्ने त नि।
हालै खानु ल ल बाबा,
फर्स्ट सेकेन्ड भयो,
अघि चाहिँ किन हालेको त मलाई चाहिँ नखाने?
पाँच।
त्यो त जित्नलाई हो नि त हौ, पछि थाहा पाउला भन्ने छ नि।
मलाई अचार दिनु त।
है
म त राइस पनि थोरै खानु।
खानु,
अहिले
खत्तम भइहाल्यो।
यहाँ पाँच।
यो प्यालेटमा पाच्यो।
म त बिस्तारै खाएको ठिकै भयो। गरम के अलि अलि बोक्रा दह्रो पनि रहेछ हौ
यो बजारै त यस्तो हुँदो रहेछ, नेपालमा त कमुलै पो हुन्छ त्यो, यसो खाएको थियौँ,
होइन, अलि नरम अलि सानो खाले हुन्छ नि,
डह्रो हुँदो रहेछ।
जम्मै मुख तोड्ने रहेछ। खान्छ यो राम्रो आइडिया होइन रहेछ यो कम्पिटिसन गर्नु चाहिँ, मुख सबै
पानीपुरी चाहिँ नखानु रहेछ।
कम्पिटिसनमा चाहिँ। त्यही माथि यो अलिक दह्रो रहेछ क्या, अर्को त अलिक
पानीपुरी त मलाई ठिक ठिकै लाग्छ, तर खाइदिएँ 10वटा।
देखाउनु
मिठो लाग्यो।
बाजी भएरै खाएको।
खाने चाहिँ होइन है।
त्यो जाम कति खाउँ त।
तपाईँ हार्नुभयो नि त।
म चाहिँ पुछारे परेँ।
मम्मीलाई भयो भयो
मम्मी र तिम्रो चाहिँ मम्मीको मुखले गर्दा कान्छेले जित्नु, मम्मीको मुखमा थियो, खानु त सँगसँगै खाएको।
म पहिला बिस्तारो खाएँ क्या, गचक गचक छिटो छिटै खाएको भए त म जित्थेँ नै।
भात खाए जस्तो हुँदैन नि त्यो पनि फेरि
आलु पाच्यो क्या, अनि यहाँभित्र पाच्यो क्या,
नखाने अब चटपटै
खानुपर्छ।
खाने ओसिन्छ फेरि खानु
कति
कोली भयो
ल भयो,
ल खानु ओसिन्छ क्या अहिले खायो भने। मैले मम्मीको अर्कै खाँदैछु चाखा चटपटै।
मिठै छ,
कस्तो भयो मासु?
म चाहिँ मिठो हुन्छ,
पाकेछ
मिठो भयो।
मिठो भयो। अब चाहिँ यसरी तानेर खानुपर्छ।
उसलाई पनि खाएको, बाबुलाई पनि
हो खाऊ खाऊ यता गफ भात भातमा खुवाउनु।
पानीपुरी क्या।
किन खानु त?
ब्रस त रखेन
मेटा जुल्लिम मेटा जुल्लिम
यसरी
आज त कस्तो घाम लाग्यो, बेलुका बेलुका घाम लाग्ला जस्तो भएको थियो है।
लाग्यो त।
त्यो फेरि गएछ
अनि गात परेन पाउनु
4 5 कति छिटो दिन जान्छ नि ढल्छ है।
एकदम खाइदिएँ।
अब
अब
अचारै यहाँको अचार। आज चाहिँ हाम्रो मुकबाङ चाहिँ यस्तै भयो। अचारमा नुन ठिकै लाग्यो क्या आज, त्यसो चटपट चटपट।
म त ठिकै लाग्यो। त्यसो भए
मलाई पनि यो पानीपुरी त डढ डढ हुँदो रहेछ हौ।
अस्ति त्यही माइक्रोवेभमा गरेको।
नरम थियो।
यस्तै भयो क्या। अनि तेलमा तारो भने अलिक नरम हुन्छ कि भनेको यस्तो हुन्छ। चप नखाने।
कसरी खान्छन् हौ धेरै। मेरो पाकिहाल्यो मुख।
आलुचप यस्तो चाहिँ कलेजमा हुँदा खाइन्थ्यो। त्यतिखेर त 5 रुपियाँमा एउटा दिन्थ्यो।
चप मिठै भएको है।
अहिले त 10 रुपियाँको त आउँदैन, 20 रुपियाँ घटी।
25 रुपियाँ पुग्छ हो।
20 रुपियाँभन्दा केही आउँदैन। कति पुग्यो है चपहरू त।
अचार दिउँ है।
अन्त।
भयो।
अन्त।
पानीपुरीले।
डल्लियो। कम्पिटिसनको नाममा माथिको तालु खोइलाइयो मात्र मुखमा।
तालु होइन, ऊ।
कोकोलेन भन्नु न।
कोकोलेन।
अँ, कोकोलेन। कोकोलेन भनेको चाहिँ हाम्रो भाषामा मुखको तालुलाई नै हो।
चटपटेमा मात्रै नुन लाग्यो।
खाऊ खाऊ।
खान।
लु खानु है। सक्नु। त्यो पिरो छैन चटपटे।
पिरो भयो।
मलाई त ठिकै छ।
मिठो भएछ।
मेरो हिसाबले बनाउँछु भनेर नि त। मनपर्छ नि मनपर्छ।
डाउन पुगेको मिठो हुन्छ, डाउन पुगेन भने चटपटे मिठो हुँदैन। ठिक छ।
पुगेछ दाम।
हात चाहिँ यसो गर्नु पनि बिर्सिहाल्छु।
पिरो भयो।
चटपटे सो पनि
भयो।
छ उता पनि, उता तातो।
नेपालको जस्तै हुँदो रहेछ गाउँमा त।
के?
मासु नेपालको जस्तै त हुँदो रहेछ।
तारेको चाहिँ मिठो हुँदो रहेछ। पोलेको भन्दा।
म त पोलेको मलाई चाहिँ फेरि मासु पोलेकै ठिक लाग्छ। किनकि
त्यो
आफ्नो टेस्ट हो हुन्छ। जाम पनि।
सरी।
अघि त चटपटे अमिलो भएको थिएन, अहिले त अमिलो पो भयो।
ल स्वाद पर्दै गयो होला थाहा पाउँदै। म ढिलो खाना छु आज।
कान्छा र भात ढिलो खान्छ नि।
दम तपाईँ
भयो।
के अचार मिठो पिरो पिरो छ। चम्चा धेरै खराब हातैले
पुरी हुन्छ
चिप्लो भएर भन
यो चाहिँ अमिलो छ है,
ठिकै छ।
ठिकै छ।
अरूले त के के हाल्छन्, मैले त कहाँ कति अरूले नर्मली अचारतिर लाउने जस्तो थोरै मात्रै लगाएको। अरूले त अमिलो अमिलो हुन्छ नि त्यो लगाउनु
यो अत्तै त बिरयानी पनि मिठो हुन्छ नि,
है। म चाहिँ उठेँ,
खाना पचाउँदा।
फेरि अर्को नेक्स्ट भिडियोमा फेरि आउनेछौँ। हामीलाई माया गरिदिनु होला।
अब म चाहिँ अन्तिम भयो, उठ्नु उठ्दै गर्नु।
पानीपुरी चटपटे पनि खाइयो। अब
मुख पनि तातो तातो भयो,
यो पानीपुरीले मुख माथिबाट दुखाउँछ।
सोर्दै गयो होला नि।
हतार हतार खाएको लाटा बनाइसक्यो। ल बाई, यस्तो भयो।
म अहिलेको फुल्यो क्या।
आज म एक्लै भएँ,
कोकोले पनि आदि
अलिक ढिलै भएँ
यस्तो हुन्छ।
आज। यसरी खाना बनाएर खाने एउटा रमाइलो, यसो खाइन्छ पनि, आखिरमा खाइहालिन्छ। यसो भिडियो बनाउँ भन्ने फाइनली खाइसक्यो। पानी परेको पानीपुरीको झोलले पो अलिकति सर्कायो, यो चाहिँ भोलि खाने। अचार पनि सकिएन, अरू त सक्यो, मिठो भयो भयो। हस् त, यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यहीँ समापन गर्दछौँ। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने जो जो सब्सक्राइब गर्नुभएको छ धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा है। जताबाट पनि भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू स्टे सेफ गर्नुहोला, keep eating, stay happy and आजलाई यति नै। अर्को अर्को हप्ता अथवा अर्को भिडियोमा फेरि पनि भेटिन्छ। हस् त है, बाई।